ल जाउँ। यस, सो हेलो एभ्रिवान है, म चाहिँ आज टक्क वेदर दामी छ, छुट्टीको दिन मिलाएर अब यस्तो बिचतिर जाऊँ कि भन्ने सोचिरहेको थिएँ होइन। अनि आज एकदम एकदम साइक्लिङ गर्नलाई एकदम माहौल दामी छ क्या। टक्क म जाँदैछु साइक्लिङ गर्न, स्विमिङ गर्न, सरी, साइक्लिङ गर्दै स्विमिङ गर्न। आज बाटो पनि यति ब्युटिफुल छ क्या, टक्क होइन। ओ my God, यस्तो यस्तो चिज देख्दाखेरि चाहिँ नेपाल अलिक मिस हुन्छ, तर ठिकै छ होइन। यो सौराहा जस्तै लाग्छ कि यो बाटो मलाई ठ्याक्क सेम होइन, सौराहाको त्यो जङ्गलको साइक्लिङ रोड छ, यता घरहरू छ फेरि होइन। अनि अब यो मेरो राइड चाहिँ अलि लामै हुनेवाला छ, करिब करिब मेरो घरबाट कति थियो 52 मिनट जस्तो राइड हो। अब म चाहिँ भर्खर सुरु गर्दैछु होइन। अनि आज चाहिँ यो क्यामेरालाई ल्याम्म पानीभित्र छिराइदिउँ भन्ने पनि सोचिरहेको छु होइन। हेरौँ है त, यो DJI Osmo Nano होइन कतिको वाटरप्रुफ रहेछ भनेर पनि आज थाहा हुन्छ। अनि हेर्दै जाऊँ न होइन। अब समुद्रमा पनि अस्तिको लास्ट समरमा पनि खिच्न भ्याइनँ, सो यो समरमा चाहिँ खिच्नु पर्यो भनेर आज छुट्टीको उपलक्ष्य पारेर म जाँदैछु समुद्रतर्फ। समुद्रतर्फ जाँदैछु म। अब यहाँ फेरि आउँछ हाम्रो ब्रिज होइन, टक्क पुल आउँछ यसरी सर। यो पुलमा होइन चट्ट जाम माथि। त्यसपछि यहाँबाट म जहिले यो पुल चढ्दाखेरि एकचोटि चाहिँ रोकेर यहाँको भ्यू हेर्ने गर्छु होइन। किन भन्नुहुन्छ भने यो भ्यू चाहिँ एकदम हेर्न लायक छ। ए यहाँ रोकिदिउँ है त एकचोटि। यहाँबाट चाहिँ कट होइन, एकदम दामी भ्यू छ। यता पनि यता पनि सट्ट हाइवेमा होइन यो रोडहरू पास भएको यही हो। ल डेनमार्कको हाइवे यही हो, एउटा हाइवे यो चाहिँ O3 भन्ने हाइवे हो होइन। झन् है चट्ट हाइवेको माथिबाट पनि साइक्लिङ गर्दै जान पाइन्छ। यहाँको मजा चाहिँ यही छ है त। अब मेरो यात्रा चाहिँ अलि लामै छ होइन, मेरो यात्रा भर्खर सुरु हुँदैछ। त्यसको मतलब अझै मलाई उफ कस्तो हावाले हानेको, त्यसको मतलब अझै मलाई के त कति भन्दा 12 मिनट जति भयो होला, भनेपछि 40 मिनट अझै छ। अब 40 मिनटसम्म म खिचा खिचै त गर्दिनँ अफकोर्स होइन, तर क्यामेरा म हातमै लिएर जान्छु किनभने अगाडि अब हेलो भेडु भेडु दोस्तहरूलाई हेलो भनिदिउँ है। भेडु दोस्तहरू पुरै रिल्याक्स गर्दैछन्, फुल रिल्याक्सेसन मोडमा छन् भेडुहरू। चट्ट चर्दैछ मस्त जिन्दगीमा होइन। भेडाहरू आउँदैछ होइन, दामी दामी चिजहरू आउँदैछ क्या, हामी नेपालीहरू देख्न पाइन्छ त्यहाँ टन्नै चरिरहेको हुन्छन्। ऊ यहीँ हो ल, यहाँ चाहिँ चट्ट होइन भेडाहरू चट्ट हुन्छ। अनि आज चाहिँ यहाँ बच्चाहरूको भिडभाड एकदम धेरै छ। हाई, म चाहिँ टक्क होइन के भन्छ अब क्यामेरा खोलिसकेपछि फेरि त्यो लाज डर भन्ने चिज त अब सब होइन गोजीभित्र हालेर हो नि त। यस्तो बाटोमा जो देखि नि हाई गरिदिने, यहाँको अलिक कल्चरै त्यस्तै छ। ओ यो चाहिँ खै किन हो है बारेको छ यो एरिया, मलाई पनि थाहा छैन। अनि यहाँ अगाडि चाहिँ दामी बङ्करहरू पनि देख्न पाइन्छ हामी होइन। के भन्ने यो बङ्करहरू पनि छ क्या यहाँ। अहिले अगाडि अगाडि झन् दामी दामी देखिन्छ। त्यो चाहिँ सायद अब अलिक पहिला होइन त्यो वर्ल्ड वार सोल्ड वारको टाइमको हुनुपर्छ भन्ने मेरो आशंका छ। यहाँ खै के हो यो अफिस टाइपको घरहरू पनि छ, तर यो जङ्गलको भ्यू दामी छ, दामी। मलाई यो बाटो साइक्लिङ गर्न एकदम मजा आउँछ, एकदम रैला लाग्छ। उहु आयो आयो बङ्कर आयो। म चाहिँ अब एक दिन यहाँ छिर्छु, एक दिन छिर्छु, एक दिन होइन टक्क दामी होइन। मजाले चट्ट दिन छुट्टीको दिन क्या यही छिर्न भनेर आउँछु म एक दिन। त्यो मेरो यो भ्लगको प्रमिस भयो ल। नेक्स्ट भ्लग त होइन, त्यसपछिको भ्लगमा। अब यो दामी छ बाटो होइन, तर अगाडि अब अरू साइक्लिङ गरेर भएर एकछिन नदेखाऊँ होला, तर अब देखाउन सक्छु म। यी यहाँको बाटो is fucking good. अब यहाँ सुड्डोहरू टक्क होइन, के छ कता जाँदैछ है भन्दैछ। ए म ठिक छु, त कता? ए चिया खान हिँड, कफी खान। You have the water, we have the coffee. ताक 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 ताक, यस्तो हो कि यिनीहरूको। अनि कस्तो मलाई त यो के भन्ने यार, हामी स्पिचलेस। एकदम दामी बाटो हो यो। मैले धेरैचोटि दामी बाटो दामी बाटो भनिसकेँ होला होइन, किन भन्दाखेरि यस्तो छ नि त, यस्तो छ नि त, अनि कसरी यसलाई दामी नभन्नु त म। यसमा अनि साइकल चलाउनै मजा आइरहेको त। अनि ल एउटा यो स्ट्यान्ड चाहिँ लिनुपर्ने, एउटा स्ट्यान्ड थियो मेरो, त्यो भाँच्यो, एउटा स्ट्यान्ड लिनुपर्ने छ। अब यहाँ अगाडिबाट क्रसिङ छ होइन, त्यही भएर किरा चाहिँ छिर्छ है यो बाटोमा। जुनै कुराको पनि राम्रो पक्ष हुन्छ भने नराम्रो पक्ष पनि हुन्छ। यो बाटोको नराम्रो पक्ष भने चाहिँ यहाँ किराहरू एकदम छिर्छ, अझ रातिको टाइममा त मुखमा छिरेर घाँटीमा अड्किन खोज्छ मापाहरू। ऊ भेडा आयो, भेडा देखिरह, देखिरह, भेडै भेडा त्यहाँ। नदेखिया भए म रोकेर देखाइदिन्छु जुम गरेर भनेको। यहाँ फेरि ऊ त्यहाँ एउटा रहेछ, जस म भेडा हालिदिन्छु, म आइफोनले खिचेर हालिदिन्छु रोकिएर अहिले। ओके डन, डिल डन। तर यहाँ भेडाहरू लास्ट हुन्छ होइन। अनि अब हाम्रोमा खसी बाख्रा भए जस्तै, तर यहाँ खोइ अब खानै त होला नि होइन, नत्र यत्तिकै त कि उलसुल लिनलाई अनि खानलाई, that's it. ओए यहाँ फेरि यस्तो दामी फुटबल ग्राउन्ड छ होइन, त्यहाँ के इभेन्ट भइरहेको जस्तो छ। ऊ दामी त्यहाँ मान्छेहरू टन्नै बटुलिरहन्। गयो हाम्रो साइक्लिस्ट खतरा साइक्लिङ हान्दै गयो, ए ल नम्बर वान, दामी भतिज, दामी दामी, तैँले एक दिन गरी खान्छस्। ल यहाँ छ हाम्रो बङ्करहरू। यी अब यो चाहिँ होइन टक्क अब पहिला पहिला ऊ 1888मा बने बङ्कर रहेछ है। मेरा पछाडि मेरा लाहुर सेनाहरू गए, यिनीहरू आज सब खै साइक्लिङको मुडमा आएछन् जस्तो छ बुढाहरू। बुढा त होइन नि, जवानहरू नै हुन्, खुङ्खार हान्दैछन्। तर कति मिनट भइसक्यो? 8 मिनट भइसकेछ। ठिक छ ठिक छ। धेरै पछि बोलेको क्या होइन, धेरै पछि यस्तो क्यामेरा खोलेर, किनभने म अलिक काममा व्यस्त थिएँ साथीहरू, म अलिकति काममा व्यस्त थिएँ होइन। अब अलिअलि ढेवा पनि कमाउनु पऱ्यो होइन, कलेजमा तिर्नुपर्ने हुन्छ, अनेक हुन्छ, त्यही भएर म अलिक काममा व्यस्त थिएँ, बनाउन पाएको थिइनँ। धेरै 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 मन लागिरहेको थियो र फाइनली आज त्यो दिन भयो। मैले देखिरहनु भएको होला, मैले DJI को माइक पनि किनिसकेँ। अब त अडियो झन् दामी आउँछ। तर आजै अब मैले फर्स्ट फर्स्ट ट्राई हो यो होइन, अस्ति नै किनेको, तर मैले त्यो चाहिँ भिडियो हाल्न पाइनँ होइन, तर त्यसमा मेरो मिलेन क्या। आज चाहिँ अहिलेसम्म मिलिरहेछ होइन, फेरि मेरो जिन्दगी यस्तो छ है, कहाँ गएर धोका दिइदिन्छ दिइदिन्छ क्या, थाहै हुँदैन क्या। तर यो हात मेरो डेन्जर गलिसक्यो यार, अघिदेखि यत्तिकै राखेर राखेको छु नि त। उफ, अब के गर्ने होला त। ट्राइपड लिएर आइनँ क्या मैले, सेट यार, सेट म्यान, ट्राइपड ल्याउनु पर्थ्यो है। फेरि यत्रो ठुलो मात्र छ, त्यही ठुलो भयो भने ल्याउनु पर्थ्यो क्या। म ट्याक्क राखेर अनि त्यहाँ यस्तो बेन्चमा बसेर केही भन्नुहुन्थ्यो नि, सेट। ठिक छ, तर नो वरिज नो वरिज, वरिज लिने होइन। आया एकछिन यसरी राखेँ त, लो एङ्गल सर्ट हेरौँ न त एकछिन होइन। साउन्ड त अब एउटै हो, कन्सिस्टेन्ट आउँछ नि होइन। त्यत्रो क्वालिटीवाला माइक किनेको छु है, साउन्ड चाहिँ अब आउनै पर्ने हुन्छ। र यस्तै हो होइन, डेनमार्कको जिन्दगी म देखाउँदै गर्छु अलिअलि। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब केही नगर्नु होला, गर्नु होला हौ, गर्नु होला। अब म यता जानुपर्ने थियो होइन, यहाँ उकालोमा, त्यही भएर चाहिँ हल्का त्यहाँ ल्याङ भएको थियो होइन।
टेक the pedestrian overpass अरे, फेरि यहाँ आइहाल्छ नि। हस् हजुर हस्। ए बाफ्रे, ल है ल है, के हो है है। दामी दामी उ छ नि होइन, यहाँ बिल्डिङहरू दामी दामी छ नि होइन। ऊ ऊ ऊ दामी छ नि यो हाइवे नि। साइकललाई चाहिँ फेरि यहाँ स्पेसल छ है साथीहरू, साइकललाई अलि स्पेसल छ है। किन भन्दाखेरि साइकल त अब फुत्त फुत्त लिएर हिँड्न सजिलो चिज हो नि त होइन। आज कस्तो बिजी त यार यो लेन, अरू बेला यो लेन खाली हुन्थ्यो। ल ल फेरि आइयो अब हामी अर्को इलाका। यो चाहिँ इलाका नम्बर 2 भनेर चिनाउँछु म तपाईँहरूलाई होइन। यो इलाका नम्बर 2 मा चाहिँ सर्वप्रथम यहाँनिर यी बस्ने ठाउँहरू देख्नुभयो होला होइन। यहाँनिर चाहिँ यो इलाका चाहिँ रैला भन्ने इलाका, ऊ यो देख्नुभयो होला यहाँ खुफिया टनेल होइन। यो टनेल पनि अब खुङ्खार थियो पहिला, यहाँ फिक्स हो नि होइन, नत्र जोतमा त कसैले बनाउँदैन त्यो टनेल। त्यो भएर पक्कै पनि त्यो खुङ्खार हुनुपर्छ, त्यसको केही इतिहास मलाई पो थाहा भएन त, केही त हुनुपर्छ। यहाँ यी कुकुर लिएर चट्ट होइन डुलाउन पनि आइरहेको रहेछ। ओए ए अब यहाँ के छ भन्दा गाइज होइन, यहाँ यस्तो छ ल। अब यहाँदेखि खास जानुपर्ने पारी हो त्यहीँ फुत्तुक्क होइन, तर बिचमा छ यो ट्रेनको पट्री। त्यही भएर म अब यस्तो गर यस्तो गर फेरि यस्तो गर यस्तो गर यस्तो क्या यतिलाई त कस्तो भन्ने म अहिले त्यहाँ बुझाइदिन्छु है, बुझाइदिन्छु होइन। तर ऊ ऊ ऊ गयो नि गयो नि गयो नि, फास्ट ट्रेन गयो नि, फास्ट गयो है, फास्ट ट्रेन हो नि त, दामी गयो यार ठ्याक्कै। गुड गुड है गुड। यसरी मेरो भिडियोलाई खतरा बनाउन सबले मिलेर होइन लागि पऱ्यो भने त भइहाल्यो नि। यस्तो यस्तो अब्सटेकलहरू चाहिँ नआइदिए हुन्थ्यो नि यो। टिटिट टिटिट गइरहन्छ ल। अब यहाँबाट फेरि यस्तो गर है, म त कालै देखिएँ त यार, अब एक्कासी गोरो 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 हुँदै आयो। कस्तो आएको नि फुटेज चाहिँ कस्तो आयो है। अब फेरि यो यहाँ कनेक्टै भएन यार, तर खोइ हेरौँ। मा कसम हो रहेछ यार, सिस्नो रहेछ यार, यहाँ त डेन्जर घोच्यो नि यार। पोलेर मेरो उनै भयो क्या, यी रातै भयो यार, यी कसम यहाँ पनि रातै हो, यहाँ सिस्नो रहेछ। मा पावाक, ओ my God भयो नि त। ए माइकै कनेक्ट छैन नि यार, सेट माइक कनेक्ट छैन, मेरो आवाज कस्तो आइरह होला है। अब माइक कनेक्ट गरौँ भने नगरौँ होला, किनभने एकछिनको काम हो होइन। यो अब ट्रान्सफर हुँदैछ नि त, कस्तो ओठ सुक्खा भयो यार। ट्रान्सफर हुँदैछ, ट्रान्सफर भइसक्यो। ओए दामी इफेक्ट देखिरह यार। तर ए के गर्ने यार, अब फोटो चाहिँ खिच्न पायो भने यसले ट्याक्क दामी आउँथ्यो होला। So this video is sponsored by DJI Osmo Nano भन्ने दिनहरू पनि चाँडै आउँछ होइन, अहिलेलाई चाहिँ होइन। सो होइन DJI यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ I am a huge fan of your company and your products. दामी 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 निकाल्छ DJI होइन, ड्रोनदेखि लिएर सब कुरा। अब मेरो एउटा ड्रोन किन्न बाँकी छ, त्यो पनि म चाँडै किन्छु, चाँडै किन्छु है, चाँडै किन्छु ड्रोन। यसरी साथ सहयोगहरू गर्दै गर्नु होला, म एकदम चाँडै किन्छु ड्रोन। अनि जहिले मेरो चाहिँ कस्तो जुर्दो रहेछ अटोमेटिक भन्दाखेरि साइकल चलाइरहेको बेलै हुँदो रहेछ मेरो भिडियो चाहिँ, मैले यसो याद गरेको छु होइन। के छ त अब होइन, अरू यस्तै छ। डेनमार्कमा धेरै पछि घाम देखेको, आहा आङ नै हरङ्ग भइरह चट्ट होइन, कपाल सपाल काटेर नुहाइधुवाइ गरेर फ्रेस भएर। मेरो अडियो लास्ट बकवास आइरह होला होइन, कि जोड्नु पर्थ्यो होला है माइक, लामै भिडियो यसले धेरै टाइम खाने भयो। यसो गरिदिउँ न त, माइक जोइन गरिदिउँ न त होइन। ल हेरौँ है त DJI अब मैले कति क्विकली साइकल लक गर्नु सक्नु डिजेआईलाई अब कति क्विकली जोइन गर्न सक्छु होला त मैले है। ल फाइनली फेरि पनि होइन, अब चाहिँ मेरो साउन्ड दामी आइरह होला भन्ने आशा गर्दछु। इन केस आएको रहेनछ भने चाहिँ नि म यति डिजेआईबाट अपसेट हुनेवाला छु होइन। डिजेआई दुईवटा कुराबाट अपसेट हुनेवाला छु क्या म, एउटा डिजेआईबाट, अर्को मेरो ढङ्गबाट क्या, अर्को मेरो ढङ्गबाट। तर भइरह होला, ल let's hope for it होइन। अनि अर्को कुरा भने चाहिँ यो दामी बाटो छ होइन। यो म फेरि पनि किन भन्दैछु भन्दा अब हामी इन्टर गरिसक्यौँ इलाका नम्बर 3 होइन। त्यो चाहिँ कसरी भन्दाखेरि यहाँ ठ्याक्कै एउटा साइनबोर्ड थियो, देखियो नि होइन। त्यो साइनबोर्डमा चाहिँ यस्तो डेन्जरको हो क्या। अब यो इलाकामा पनि यहाँ रैला रैला चिज छ। अब यो कस्तो फोन यहाँ अड्डाइरहेको छु होइन, त्यही भएर धेरै चिज देखाउन मिलिरहेको छैन क्या। फोन हातमा लियो भने यो हात गलिरहेको फेरि लास्ट अघि। तर अब म यो इलाका 3 पछि इलाका 4 आउँछ, त्यो इलाका 4मा चाहिँ म के त टनेलबाट छिरेर उताबाट निस्किनुपर्छ भन्ने मैले पहिलोचोटि जाँदाखेरि नै मैले याद राखिसकेको थिएँ। अब यहाँ पनि फ्यु टनेल्सहरू छन् यो इलाकामा पनि होइन। यो इलाका चाहिँ अलि डेन्जर इलाका हो, किन भन्दाखेरि यहाँ चाहिँ त्यही फक्सहरू अलि धेरै आउँछन् क्या, पुतुर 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 आइरहन्छन् होइन। तर डेन्जर मतलब त्यस्तो जान नजाऊ होइन क्या, त्यो फेरि फक्सहरू भनेको डेन्जर आउने भने दुई तिनवटा आउँछ, देखिरहन्छ भन्नु खोजेको, तर भाग्छ त्यसले, मान्छेलाई केही गर्न सक्दैन। त्यो डर छिर्वा पित्ती छोडिदिनु अब फक्सको के कुरा काट्नु होइन, तर त्यसले केही गर्दैन। तर यहाँ देखिन्छ, मैले लास्ट टाइम यहाँ हल्का साँझ साँझ परेको बेला अहिले आउँदाखेरि देखेँ भने देखाइन्छु ल, देखिनँ भने अब ठिकै छ, your bad lock. धोपी गर्मी भइरहेको रहेछ साथीलाई नाङ्गै टी सर्ट नलाई हिँड्ने त फेरि डेनमार्कमा कमनली भेटिन्छ। यो अर्को हाइवेमा आयौँ हामी, यहाँ चाहिँ म रोकेर मैले देखाउनै पर्ने हुन्छ होइन। यो चाहिँ अर्को हाइवे हो, एउटा यता ए हाइवे नै हाइवे छ, हाइवे नै हाइवे। के गर्ने के गर्ने के गर्ने हो, गर्ने हो नगर्ने, ल जाऊँ। ऊ त्यहाँ हेर एउटा बाटो छ, त्यो बाटो तिमीले अघि देख्दै देखेनौ। ल सायद हामी यता हो बास। ल इलाका, अर्को इलाका है, इलाका हो यही हो इलाकाको साइन चाहिँ। अब यो इलाका चाहिँ कस्तो हो भन्दा यो फेरि हल्का खुङखार इलाका भन्छु म यसलाई, किन भन्दा यता हेर्नु है, यो इलाकामा यता ठुलो चौर छ र यता छ चट्ट भेडाहरू चर्ने ठाउँ। यहाँ पनि भेडाहरू असाध्यै चर्छन् है। म एकचोटि ब्याक क्यामेराबाट देखाउँछु है त। र यसरी म फेरि क्यामेरामा स्विच भएँ, तर यो क्यामेरामा स्विच हुने यो स्क्विरल देखेँ यार मैले भर्खर। तर यो क्यामेरामा स्विच हुने क्रममा आइफोनबाट यहाँ के के भयो भयो, के के भयो भयो र किन भयो, धेरै कुराहरू भयो यहाँ, टेन्सन भयो। पहिलो कुरो त मलाई सिस्नुले पोल्यो, डेन्जर होइन, पहिलो कुरो डेन्जर पोल्यो सिस्नुले 3 ठाउँमा। दोस्रो कुरो यो क्यामेरा र माइक पेयर गर्न फेरि सानो अब्सट्याकल आइदियो होइन, त्यहाँ फेरि सानो अब्सट्याकल आइदियो। त्यसपछि फेरि के भयो त, त्यहाँ साइकल लडिदियो। हेर्नु है यहाँ अब्सटेकलमाथि अब्सटेकल, अब्सटेकलमाथि अब्सटेकल, साइकल लडिदियो। त्यही बेला भिड आइदियो फेरि, अनि भिडलाई लाग्यो होला म साइकलबाट लडेँ, अनि सबजना मलाई क्युरियस भएर ओहो के हो भनेर सोध्न थाले। त्यही बेलामा यो पछाडि यो ख्याट ख्याट गर्दै हिँडिरहेको यो मनुष्य पनि आइपुगेको थियो होइन। यसले पनि मलाई अल गुड भन्यो, मैले yeah man all good fine भनेर होइन। त्यतिखेर मलाई टपेर चलिदियो, अहिले मैले यसलाई टपेर चलिदिएँ। अनि यहाँ चाहिँ सुइँ कस्तो गइदियो है सुड्डी त आमा एलियन जसरी। कहाँ से आए थे वो, कहाँ से चले गए। फाइनली म फेरि ब्याक टु ट्र्याक भइसक्यो, तर 5:30 भइसक्यो समय होइन। र अझै पनि मेरो बाटो भन्नुहुन्छ भने 20 मिनटको रहेको छ। म 5:30मा पुग्नुपर्ने मान्छे थिएँ, तर अब 6 बजे पुग्छु जस्तो लाग्न थाल्यो। Tension tension. तर पनि एकलट समुद्रमा चुप्लुङ्ग नहानी त म आउँदिनँ आउँदिनँ आउँदिनँ। एकलट चुप्लुङ्ग त हान्छु हान्छु, फिक्स हान्छु। अनि आत्ता यो सिस्नुले पोलेको अझै क्या चस चस बेला बेला दिइराख क्या। के पो माडेर जान्थ्यो यार, के माडेर पो जान्थ्यो यार। टेन्सन भयो, बिर्सेको थिएँ, बिर्सेँ नि मैले त। ओ रास्ता लाइफ दामी ल है, जे सोल्टा सोल्टीहरूले दामी जोइन्ट तानिदिए, ठिकै छ। ओ ओ ओ ओ चट्ट सबैजना आफआफ्नै तालमा छन् क्या, र रमाइलो नै त्यो हो क्या। सबजना आफआफ्नै तालमा भइदियो भने यो युद्ध, यो होइन फलानो ढिस्कानो झगडा केही हुँदैन क्या। केही गर्नु नै किन? Stay at peace man, live with peace, let other live with peace. र फेरि हामीसँग आइसक्यो अर्को, र यो हामी आएछौँ ग्लोस्ट्रुप है। त्यो डन्ठा देखेर मैले थाहा पाएँ कि म ग्लोस्ट्रुपको यताको बाटो आएँ, तर म कहाँ मोड्नु थियो यार। ल टेन्सन भयो नि त भर्खर सम्झिँदा पो। यस्तो कथा भइसकेछ नि त यहाँ। कथा यस्तो भएछ भर्खर। कथा कस्तो भएछ भन्दा म बगेँ, म कसरी बगेँ भन्नुहुन्छ भने मैले अघि नै एउटा बाटोबाट राइट जानुपर्छ भन्दै थिएँ, त्यो बाटो चाहिँ म झुकेर अलि अगाडि कटेँ होइन। त्यसो हुनाले फरक त त्यति धेरै अलि परेन होइन। अब अलिक अगाडिबाट राइट लिँदैछु, सिम्पल एज that. केही भएन, केही भएन, नो। आहा मिठो बास्ना आयो त यार। पाउरोटी साउरोटी के को। क्युट पप्पीहरू रहेछन् हाम्रा बुढाबुढीहरूले। डेनमार्कमा फेरि बुढाबुढीहरूको पपुलेसन अलिक धेरै छ होइन, किनभने यहाँनिर एकदम हाम्रो देशको मात्र समस्या होइन क्या, युथहरू बाहिर जानु भनेको एकदम डेनमार्क जस्तो देशको पनि एउटा मुख्य समस्यामा पर्दो रहेछ होइन। यहाँको युथहरू बाहिर जानु, बाहिर भनेको अब जाने यिनीहरूलाई नि अब अमेरिका खतरा लाग्ला होइन, कोही अमेरिका जाला, तर म्याक्सिमम् त यहीँ बस्छन्। तर यिनीहरूको पनि अझै पनि जाने चाहिँ रहेछन् बाहिर। अब रोड आयो है फेरि, रोडको इलाकामा फेरि होइन, रोडको इलाकामा आएपछि के हुन्छ त, जेब्रा क्रसिङ हुन्छ क्या। त्यो चाहिँ मलाई अलि होइन मन पर्दैन क्या, रोकिनु पर्छ नि त, झन् टाइम वेस्ट हुन्छ होइन हुन चाहिँ। तर ठिकै छ, ठिकै छ, ठिकै छ। अब त म सायद राख्नु पनि पर्छ, किनभने अब मेरो स्टोरेज पनि धेरै छैन, ब्याट्री पनि धेरै छैन। अहिले समुद्रभित्र छिर्दा त चाहियो, अफकोर्स हो त्यो त। ल्याम्म लिएर छिर्दिने भित्र भन्ने आज प्लान छ मेरो। डिजेआईलाई आज प्रमोसन पाएँ सित्तैमा डिजेआईले, अब त्यही कारणले म छिर्दिनु त पर्ने हुन्छ आज समुद्रमा क्यामेरा लिएर। त्यसको लागि चार्ज राख्छु साथीहरू, स्टोरेज पनि राख्छु। 5-6 मिनटको भएछ भिडियो यो हो, टोटल त कति कति। र अब माइक चेक हुँदैछ है, कस्तो यहाँ एकदम हावाहुरी र बसहरूको एकदम साउन्ड छ। मैले इभन मेरो आफ्नै साउन्ड सुनिरहेको छुइनँ। डिजेआईले मेरो साउन्ड जस्ताको तस्तै टिपिदियो भने चाहिँ खतरा हो। मैले नोइज क्यान्सलेसन तर उनी गरेको छैन यार, फेरि म पनि है अब त्यतातिर नलागौँ, किनभने अब त्यत्रो धेरै खिच्दिनँ तत्कालीन समयलाई, एकछिनपछि खिच्छु होइन, एकछिनपछि खिच्छु। त्यही भएर तत्कालीनलाई चाहिँ के गरौँ त अब, Sayonara, tata, bye bye, see you soon, tak for day. ल अर्ना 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 मुर्रा, प्रचण्डले भनेको मुर्रा चाहिँ यही हो है साथीहरू।
अर्ना मुर्रा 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 अस्ति मुर्रा
कत्रो कत्रो रहेछ है सिङ चाहिँ।
खप्पै छिर्ने जस्तो क्या
यो त तपाईँको त्यो ऊ प्रजातिको होला है, बाइसन हुन्छ नि, थाहा छ तपाईँ सुन्नुभयो बाइसन?
बाइसन थाहा भएन। यो प्रजाति त यहाँ यहाँ आएर देखायो क्या।
ल हेर्नु न, सेम यो त बाइसनै जस्तो देखियो क्या।
त्यो हेर न कर्ली कपाल जस्तो होइन, कपाल नकाटेर लामो भए जस्तो टाइपको कि यिनीहरू
अँ भने यो चाह्यो भने त यहाँबाट फुत्त हाम फालेर आउनु सकिहाल्छ नि होइन?
सक्छ। तर यहाँ आउँदैन, करेन्ट लाग्छ नि यो।
तर अब त्यस्तै बच्चैदेखि अब त्यो करेन्ट लाग्दा लाग्दा बानी परिसक्यो होला, नत्र चाह्यो भने त यो जाब यति त होइन तोडफोड गर्ने नै आइहाल्छ नि, यत्रो ज्यान हुन्छ होइन।
आउँछ नि अनि बाहिर निस्क्यो। तर यहाँ भ्यू चाहिँ दामी होइन होला यहाँ।
बाई the way साथीहरू, हामीसँग हुनुहुन्छ रिक बहादुर फुयाल दाई, हाम्रो रिकिट दाई। के छ दाई, तपाईँलाई मेरो भ्लगमा आउनु पाएर कतिको खुसी लागिरह?
ठिक छ यार। तिम्रो भ्लग, तिमीले भ्लग बनाएको भने मलाई अचम्म लाग्यो।
ल मेरो यहाँ योभन्दा अगाडि केही नभए नि 20-25 मिनटको बनिसकेको छ।
हो र?
अब यो त्यसैबाट कन्टिन्युटी हो। अब बिचमा ठ्याक्क तपाईँको घरसम्म आउँदाखेरि त्यहाँ फेरि चार्ज बचाउनु पऱ्यो नि त अहिले समुद्रमा चोप्लिनुलाई।
सही हो सही हो।
अब यो हामी चाहिँ इसोईमा छौँ, सौरा जस्तै।
सौरा जस्तै होइन, सेम।
त्यही त भने मैले अघि पनि भ्लगमा भनेको छु कि योभन्दा अगाडि चितवनको बाटो जस्तै हिँड्दैछु।
मलाई खतरा लाग्छ मलाई। म जहिले आउँदा नि त्यस्तै लाग्छ यता, जहिले आउँदा
यो अब यो के भन्ने, यतापट्टि अब यो सौराहाको पार्क होइन, अलि उता त्यहाँ गोहीहरू बस्ने होइन, अहिले यहाँ अब गैँडा आउँछ।
गएर दिन्छ होइन।
ओ
त्यो दामी लाग्छ मलाई यता। यहाँ चाहिँ कस्तो मजाको हेर नि साइकल र होइन, अब मान्छे मात्रै हिँड्न पाउने कि यत्रो नेपालमा भएको सोच त आम्मा।
त्यही त। अनि यहाँ अहिले गाडी, ट्याक्सी, अटो, पानीपुरी ठेला, यहाँ सोध्नु न पानीपुरी ठेला सेला राखेर होइन जात्रा गर्दैन त।
यहाँ अहिले ऊ त्यता त्यता हाम्रो हिँड्ने त अनि अनि नेपालमा यतिको चाहिँ साइलेन्ट चाहिँ हुनुपर्ने कि पिस होइन, बाटोहरू प्रायः
अन्त अब हाम्रो गन्तव्य चाहिँ लामै छ होइन, लामै त अब 10 मिनट 10 मिनट मात्रै लाग्छ होइन।
10 मिनट 10 मिनट
अब यो फेरि 10 मिनट भन्ने चाहिँ कस्तो भन्दा जहाँबाट पनि 10 मिनट हो, घरबाट पनि 10 मिनट, यहाँबाट पनि 10 मिनट, अलि अगाडिबाट पनि 10 मिनट।
10 मिनट। यो चाहिँ सही लाग्छ कि मलाई काठ यार है, यस्तो दामी सिङ जस्तो यार, यो
यो काठ है, ल यो काठ हेर्नु, यो बाह्र सिँगेको सिङ जस्तो ठ्याक्कै काठ छ।
ट्याक्क मिलेको छ कि
यो ठ्याक्कै सौराहा नै हो, हामी सौराहामा छौँ अहिले, हामी सरप्राइज दिन आएको होइन नेपाल।
है। सौरामै छौँ बालेन दाईलाई
अब बालेन दाई पनि यतै हुनुहुन्छ अरे, अनि त्यही भएर हामी पनि घुम्दै फिर्दै रुमचटार हुँदै हुँदै होइन यसो आइपुग्यौँ सौराहातिर।
सौरामै।
भर्खर एकछिन भेटेर आयौँ, त्यही भएर यो चस्मा कहाँबाट लायौँ त हामीले होइन त, गिफ्ट दिएको।
बालेन दाईको हो
झन् मेरो त फेरि यो नेपाली ब्रान्ड नै हो न्यु म्यु,
लास्ट हो यो मेरो बाहिर
तपाईँ त अब अलिकति गाँटिस।
अब फेरि अलिकति दिइहाल्यो। होइन
अनि ऊ त्यहाँ हाम्रो दामी स्पट छ, अहिले हामी फर्किँदा बस्नेवाला छौँ त्यहाँ।
सौरा
यो पुल पनि खत्रै छ, यो पुल पनि दामी बनाएको नि, हेर्नु न दामी होइन त, काठको यो कति टिक्यो होला यो पुल त।
त्यहाँभन्दा उता पछाडि पनि दामी छ क्या अझ पुल पनि हेर, यो कति पुरानो पुल होला सोच त। अनि मान्छे
यो पुलको आफ्नै एउटा इतिहास छ क्या, हामीलाई थाहा नभए नि।
त्यही
अब साइकल चलाउनेले साइकल नि मस्त चलाइरहेकै छन्।
यो चाहिँ सही लाग्छ कि मलाई फेरि। आहा कुन चाहिँ राम्रो हो भन्ने नै बुझ्न
अनि यत्रो होइन कति वर्षौँदेखि साइकल गुडिराख्दाखेरि नि यो थामिरह भनेपछि त्यही माथि हिउँ पर्ने देशमा त्यो चिसोले मकेर होइन लोद्रो हुनुपर्ने।
थामिरहेको मजाको। अनि कस्तो मजाको छ है।
तर फेरिरहन्छ होला नि त होइन, रिपेयर गर्छ होला नि त।
फेर्छ तर हेर न, यो अहिले फेरे त होइन नि त पक्कै पनि।
होइन होइन पक्कै होइन नि, 10-12 वर्ष फिक्स हो त्यो त।
यो त केही नभए नि 10 वर्ष भइसक्यो, यस्तो भइसक्यो भने चाहिँ नटहरू नै हुन लागिसक्यो, फेर्नु पनि होला।
फेर्ने बेला चाहिँ हुन लागिसक्यो होला, फेर्छन्।
तर अहिले पनि हेर्दा फेर्न पर्ने नै जस्तो छैन नि त।
तर यहाँको चाहिँ मलाई खुसी लाग्ने भने केही अब जस्तै हाम्रो चाहिँ अब फेर्नुपर्ने भन्यो भने हेर्नु यहाँ सुरुमा टेन्डर झिक्यो, यो गर्यो, त्यसमै झुलाइन्छ अनि यहाँ त आएर अब ट्याकटुक रोकेर होइन ट्याकटुक ट्याकटुक गरेर त्यो कतिभन्दा छिटोभन्दा छिटो सकौँ भनेर उसै भएर 2-3 दिनभित्र सकाइदिइसक्छन् क्या।
जहाँ अब एउटा पुलको काठ फेर्नलाई पनि कत्रो लामो है त्यहाँ। अनि एउटा मजाले सकाइदिन्छ यिनीहरूलाई त छ त मान्छे हेर कस्तो मजाले काम पनि पायो होइन।
मान्छे कमी छँदै छैन। अनि
यो त काम पनि दामी गभर्मेन्टले दिएर ल यहाँ कस्तो पैसा छ, उनीहरूको मान्छेले काम पनि पाइरहेको छ।
हो नि सबै कुरा मेन्टेन भइरह्यो होइन आनन्दले। अब पार्टी हुँदा एक दिन पुरै फोहोर, भोलिपल्ट हेर्नुपर्छ चकाचक पारिदिइसक्छन् त्यहाँ रातभरि क्लिनर आएर होइन।
अब शुक्रबार र शनिबार हेऱ्यो भने त अनि अति नै हुन्छ नि यार।
अनि
अनि त्यही माथि अझ डेनमार्क एकदम क्लिन सिटीमा पर्छ कोपनहेगन।
ओहो दामी बाइक लिएर गयो, सिद्धेमा मिल्छ।
जानुपर्छ है, जानु मिल्छ आउनु।
अब अब यहाँको चाहिँ रमाइलो कुरो अर्को यो पनि छ, हाम्रो लाइट
लाइट डान्सिङ
क्रेजी छ डान्सिङ लाइट। अब यो एउटा भयो होइन, अब अर्को अगाडि हामी हेर्दै जानेवाला छौँ, सब त्यस्तै टेढेमेढे।
कति बवाल यो फेरि कस्तो राम्रो ठाउँमा छ नि, तिमीले अझ सोचिसकेका छैनौ होइन, तर यो लास्ट राम्रो ठाउँमा छ क्या हेर है। यसमा चाहिँ क्या मजाको रेड पनि स्पट दामी लाग्यो क्या मलाई चाहिँ।
यसको स्पट हो त, ठ्याक्क मिलाएरै बनाएको छ। यो पनि केही मन सिम्पल सिम्पल चिज बनाइदिएको छ, तर हेर्दा राम्रो क्या। हेर्नु न यहाँ अब अरू टावर सावर केही छैन, तर ऊ सानो त्यतिले गर्दा होइन, फेरि त्यसमा रोप्या नै खतरा केही छैन, त्यही जे पलाउन देखा त्यही पलाइरह।
राख्ने बस्ने ठाउँमा छ छैन त्यही हो।
यस्तो छ हेर्नु ल, खुबसुरती डेनमार्कको।
ल हेर त यो लाइट कस्तो दामी ठाउँमा।
अब त्यहाँ छ अर्को पनि डान्सिङ लाइट, अझै अगाडि पनि ठ्याक्कै कर्नरमा राखिदिएछ।
गाडीहरू पनि छ अब यहाँ कस्तो मजा।
अब म देखाउँछु चुप्लुङ्ग चुप्लिने बेला।
नेपालमा त गाडीमा सर्प सर्प आउँछ यार। सी हो।
ल है त म आइसकेँ समुद्रमा, अलिअलि चिसो पनि रहेछ। ओइ जेलीफिस, जेलीफिस आइदिरहेको क्या। ल अहिले म पानीमा डुबाउनेवाला छु यो क्यामेरालाई लम्मै। यसको धेरै बेर चार्ज टिक्दैन यो क्यामेराको हेड मात्र भएर, तर पनि लेसी है कति बेर टिक्छ टिक्छ। अब यो सिधै मसँगै अफ भएर आउँछ। अब यो
तातो छैन त, यता यता छ कि
आछु तर यही हो त पानी त अब फिक्स।
हो होइन, एउटामा त तातो चाहिँ हुनुपर्ने थियो कि जे भए
यो त लास्ट चिसै हो त यार है।
अलि फेरि गहिरो पनि नै कि
यता यता जाउँ त।
यता चाहिँ अलि होला बरु।
ल है त अब म यो लिएर ल्याम्मै गइदिएँ है त।
ल
1 2 3
गो। लुजमा चाहिँ पर्छ नि तिमी यार, दामी आयो।
ल कस्तो आयो है खै, ठिकै छ, यतिको त चाहिहाल्यो नि अब।
चिसो भाइ भाइ हो
अब आफै भित्दिने हो।
हो, म चाहिँ
यी जेलीफिस हेर्नु न,
बिरे नुनै हालेको क्या हो।
अँ भने यो त अलिक ठुलो रहेछ त।
म चाहिँ पिस खाइदिएर के हेर त
ए जेलीफिस गाइस
है, खोइ म चाहिँ यता हातमा त्यत्तेरी के
जिउँदैछ है, नमार्नु।
ल
यसको पास पास खेल्ने हो।
आउन खेलौँ।
ल
त्यहाँ चाहिँ अलिक ठिकै रहेछ है।
ल है कस्तो भइरह कस्तो भइरह अन्डर वाटर। मलाई यस्तो टक्क होइन सास रोकेर बस्न एकदम मजा आउँछ क्या पानीभित्र।
यता त झन् गहिरै रहेछ है,
अँ भने गहिरो चाहिँ छैन, तर यता यता अलिअलि गहिरो त यहाँ अब डेनमार्कको खासै गहिरो हुँदैन नि खेल्न मिल्ने।
तर यतिकै ठिक हो होइन, ठिक छ नि दाइ हाल्नु पनि भइरह।
अँ यति ठिक छ त होइन। ल एक हान्नु नि त
यता चाहिँ हान्छु म चाहिँ, यता त हान्नु।
ल ल तपाईँको दामी खिचिदिन्छु है त। ल
1 2 3। ए मा कहाँ ल
दामी खिच्दिसक्यो, दामी
कहाँ, म चाहिँ यहाँ टिपिरह होला निस्किरह होला भन्ठाने।
होइन होइन दामी खिचिदिइसक्यो तपाईँको। चरा हेर्नु नि दामी गयो। ऊ पानी यति यति बढ्यो।
ल साथीहरू, फेरि एकबार जाउँ है त। यहाँ आउनु न, यहाँ ठिक्क छ। अँ, गहिरो ठिक्क छ यहाँ। म एकचोटि तपस्वी योगी बाबा भएर बस्छु है त। ओके, 1 2 3 गो। पल्टी कसेर बस्न खोजेँ, बस्नै नसकिदिएर आफै माथि धकेलिदिएर क्या। साल्ट वाटरको डेन्सिटी धेरै। ल पक्नु है त। 1 2 3 गो। कहाँ सकिन्छ र, माथि आइहाल्ने क्या आफै। साल्ट वाटर डेन्सिटी धेरै
है लास्टै।
ओ, यो क्यामेरा यत्तिकै छोडिदियो के हुन्छ, डुब्ने रहेछ नि त, डुब्ने रहेछ। क्यामेरामा फालेर लिएर आउँछु है त्यो क्यामेरालाई। Got you. Got you, man, got you. एउटा यति सर्ट लिइदिने हो। कस्तो भयो यो सर्ट? क्या एकचोटि क्याच गर्नु नि, यो कस्तो सर्ट आउँछ। ल, I am passing this camera to Rikit दाई। कस्तो रेकर्ड हो। ल ल गाइस, क्यामेराको ब्याट्री अब सिद्धियो होइन। That was it for today. Thank you for watching. यति भन्दै म जान चाहन्छु। Bye bye, sayonara.